झण्डै 20 वर्ष अघिदेखिको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना आउँदो असोजसम्म सम्पन्न गर्ने सरकारले दावी गरिरहेका बेला सुरुङ खन्ने कामले भने गति लिन सकिरहेको छैन। प्रतिदिन 20 देखि 30 मिटरसम्म खन्नुपर्ने सुरुङको काम अहिले जसोतसो 19 मिटर मात्र खन्ने काम भइरहेको छ। कामको यो गतिले अबको 4 महिनासम्म पनि सुरुङ खन्ने काम सकिनेमा अन्यल पैदा भएको हो। सुरुङ खन्ने जिम्मा लिएको इटालियन कम्पनीले सुरुङ खन्ने औजार तथा उपकरण बिग्रिएका कारण लक्ष्य अनुसार काम गर्न नसकेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
जम्मा अहिले 4.3 किलोमिटर कार्य चाहिँ खन्न चाहिँ बाँकी रहेको छ र हामी यो प्रोसेसमा अहिले चाहिँ के छ भने थोरै कहिलेकाहीँ चाहिँ ढिलो भइरहेछ अलिकति काम चाहिँ। हामी एक्सपेक्ट गरेका थियौँ 25 देखि 30 मिटर प्रतिदिन हामीले खन्ने काम गर्छौँ भनेर, तर अलिकति यो विभिन्न समयमा चाहिँ अलिकति पार्ट्सहरू, स्पेयर पार्ट्स पनि अलिकति त्यो मेसिनहरूको चाहिँ अलिक पुरानो भएको हुनाले चाहिँ स्पेयर पार्ट्सको अलि असहजता भनौँ न, पाउने असहजता, विदेशबाट मगाउनुपर्छ र कहिलेकाहीँ चाहिँ रकको क्वालिटी पनि अलिक विक भेटिन्छ। यो भित्रै खन्न जाँदाखेरि हामीले चाहिँ त्यो अवस्था देखेको हुनाले थोरै ढिलाइ भएको जस्तो छ।
पछिल्लो एक महिना यता सुरुङ खन्ने कामले गति लिन सकेको छैन। पानी ल्याउनका लागि जम्मा 27.4 किलोमिटर सुरुङ खन्नुपर्छ, जसमध्ये अहिलेसम्म 23.5 किलोमिटर खन्ने काम सम्पन्न भएको छ। बाँकी 4.3 किलोमिटर सुरुङ खन्नका लागि दैनिक 30 मिटरका दरले खन्ने काम हुनुपर्ने हो। सिन्धुदेखि ग्याल्थुमसम्मको 2500 मिटरमा सुरुङ खन्ने काम भइरहेको छ।
27.5 भनेको चाहिँ तपाईँको अडिट टनेल गरेर अरू त्यो खन्नलाई चाहिँ दुई ठाउँमा, जस्तो चाहिँ अब सिन्धुमा छ, ग्याल्थुममा छ, त्यो अडिट त्यो ठाउँमा काम गर्नको लागि भनेर अडिट टनेल भनिन्छ। मेसिनहरू जानलाई एकैचोटि के भन्छ टनेल खन्नलाई त बाटो हुनु पर्यो, त्यो बाटो बनाउनलाई पनि टनेल बनाउनु पर्यो। अनि त्यो टनेल सबै गर्दाखेरि, बाटो बनाउने टनेल समेत गर्दाखेरि त्यसलाई अडिट टनेल भनिन्छ। अनि 27.5 किलोमिटर त्यो हो। तर पानी आउने जुन टनेल छ हाम्रो त्यो मात्रै चाहिँ 26 किलोमिटर हो।
यता मेलम्चीको पानी उपत्यकावासीका घर घरमा पुर्याउनका लागि पाइपलाइन बिछ्याउने काम तीव्र गतिमा भइरहेको मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। काठमाडौँ उपत्यकामा वितरणका लागि कुल 670 किलोमिटर मध्ये 550 किलोमिटरमा पाइप बिछ्याउने काम सम्पन्न भइसकेको छ। निर्देशनालयले 5वटा पानी ट्याङ्की निर्माण सम्पन्न गरेको र बाँकी 4वटा निर्माणाधीन अवस्थामा रहेको जनाएको छ।
अब यो फेजिङको कुरा, तपाईँ पहिलाको फेजिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको 125 किलोमिटर हामीले लोन 18-20 अन्तर्गतै 120-21 किलोमिटर सकिसकेका थियौँ। जस्तो बानेश्वरको डेमोन्स्ट्रेसन, कालो पुल, कुसुन्ती, अनि त्यसपछि तपाईँको जोरपाटीको एरिया गरेर चारवटा प्रोजेक्ट त्यो थियो होइन। त्यस्तै त्यो लोनमा चाहिँ तपाईँको सुन्दरी जलदेखि चाबेलसम्म, महाकाल चोरसम्मको 1400 मिलिमिटर डायमिटरको डक्टाइल आइरन पाइप बिछाउने काम 9.6 किलोमिटर थियो। यो चाहिँ लगभग हामी सकिसकेका छौँ। अब खालि पानी चलाउनको लागि त्यो रेडी अवस्थामा छ र केही चाहिँ तपाईँको यो सबै काम समग्रमा सम्पन्न गरिसकेपछि पनि अब यो पानी इन्टरकनेक्सनका कामहरू, पानी चलाउने कामहरूलाई केही समय, केही दिन, केही समय लाग्न सक्छ।
तर सुरुङ निर्माणमा नै कहिले खराब चट्टान तथा उपकरणको समस्याका कारण कामले गति लिन नसक्दा अन्यल भएको हो। अहिलेसम्म सिन्धुपाल्चोकको हेलम्बु स्थित मेलम्ची नदी मुहानबाट काठमाडौँको सुन्दरी जलसम्म 27.5 किलोमिटर लामो सुरुङ निर्माण गरी 17 करोड लिटर पानी उपत्यका ल्याउने आयोजनाको लक्ष्य छ। 2055 सालमा सुरु भएको आयोजनाको आर्थिक तथा प्राविधिक सहयोग एसियाली विकास बैंकबाट भइरहेको छ। 5 वर्ष अघि निर्माण सम्पन्न गर्ने गरी थालिएको अभियान पटक पटक म्याद थपमै सीमित बनेको छ। यसरी आगामी असोजसम्म मेलम्चीको पानी उपत्यकामा ल्याउने दावी कागजमा मात्र सीमित हुने देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।